जाँदाखेरि केही बोल्नु पर्छ कि भन्ने लाग्थ्यो। आज चाहिँ यो कुनै 1% पनि केही नलागेको कुरामा अकस्मात सत्ता कब्जा भएको छ। म अलिकति गम्भीर पनि भएको छु। सर्वप्रथम यस चलचित्रका निर्माता, निर्देशकज्यू, निर्माताहरू सबै, आदरणीय रमेश उप्रेतीज्यू, मैले अँगालो अँगालोमा र पूजा चलचित्रमा अभिनय गर्ने अवसर पाएको छु उहाँसँग। त्यतिखेरको अभिनय गर्ने शैली अलिकति फरक थियो। उत्तम केसी दाई र म गरेको, हाम्रो नारायण त्रिपाठी दाईले अभिनय गरेको एकदमै मन पराइन्थ्यो त्यतिखेर, सुन्दरी भन्ने, अनि त्यसरी बोल्यो भने हिट खाइन्छ कि भनेर मैले नि धेरै प्रयास गरेँ, मुरली डर पनि लाग्यो, एकदम धेरै डर लाग्ने कि त्यसपछि राम्रो होला कि भनेर गरेको। पछि फिल्म हेर्छु, आफैलाई हैरान लागेर आउँछ, दर्शकले के गर्नु। र पनि त्यतिखेर रमेश सरसँग कार्यक्रम गर्ने अवसर, फिल्म खेल्ने अवसर पाउँदा खुसी लागेको थियो। आज फेरि यहाँ उपस्थित हुन पाएँ, एकदमै खुसी लाग्यो। र अर्को खुसी चाहिँ मलाई योबाट लाग्यो, मेरो हाइट अनुसार बनाइएको रहेछ। सधैँ म तन्किनु पर्ने, उहाँलाई ठिक्क हुने हुन्थ्यो, अहिले नरेशजी निहुरिनु पर्ने भन्ने थियो। बिस्तारै अब हाइट कम भएकै पातलै अलि ठिक्कै राम्राका मात्रै दिन आइरहेको जस्तो छ। माग्ने बुढो हिरो हुने दिन आइसकेको छ, मुन्द्रे हिरो हुने दिन आइसकेको छ। यसको मतलब कथा लेख्ने र पात्र सिर्जना गर्ने र त्यसलाई अभिनय गराउनेहरू हिरो हुने दिन आइरहेको छ। माग्ने हिरो भएको नि होइन, मुन्द्रे हिरो भएको नि होइन, दिपकराज गिरी हिरो भएको नि होइन, त्यसलाई हिरो बनाउने कलम चलाउने व्यक्ति हिरो भएको हो। हामी यस्तो पेसामा छौँ, आफूले बनाएको चिज आफूलाई राम्रो लाग्दैन। 2 महिना सुटिङ गरेको छ, पैसा खन्याएको छ, सारा संसार सर्ट बाई सर्ट हेरेर खिचेको छ, खाएको छैन, सुत्या छैन, दुनियाँ कति दुःख छ। त्यो फिल्महरूले नराम्रो भनिदिँदा कति चित्त दुख्छ। तर हाम्रो यस्तो खतरा पेसा रहेछ, आफूलाई राम्रो लागेर नहुने, त्यहाँ बस्ने मान्छेलाई राम्रो लाग्नुपर्ने। 3 महिना लाएर बनाएको चलचित्र 3 सेकेन्डमै निर्धारण गरिदिन्छ, झिर्छ खत्तम, दामी छ, आगो खायो भन्यो भने फेरि त्यो हिट। त्यसकारण दुईटा शब्दमा मात्र हामी केन्द्रित छौँ, 3 सेकेन्डमा हाम्रो भविष्य निर्धारण हुन्छ। त्यसरी त्यस्तो एकदमै संवेदनशील पेसामा हामी छौँ र आजको यस कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र म आफै ढिलो आउँदै थिएँ, तल आएर लिफ्ट चढ्ने भएको कति नै फैलाएर लिफ्ट चढ्नभन्दा रोकिएका मान्छे त म माथि आउँदा उहिले आएर फोटो खिचिसकेका छन्। लिफ्ट चाहिँ जलेश्वर र जनकपुर चढ्ने रेल जस्तै रहेछ। जनकपुर र जलेश्वर चढ्ने रेल चढेका मान्छेले साइकल चढेका मान्छेलाई खबर गर्छन् कि अरे हजुर हाम्रो घरमा भनिदिने, हामी रेलमा आउँदैछौँ खाना बनाउनको लागि, हाँ भन्छन्। त्यो साइकलवाला चाहिँ चाँडो पुग्दो रहेछ। यहाँको लिफ्ट पनि त्यस्तै रहेछ। माथि आउँ सबैले यसलाई हलसम्म पुग्दाखेरिका पब्लिसिटीको आफ्नो कर्म पुरा गरौँ, बाँकी कर्म दर्शकले पुरा गर्नुहुन्छ। मैले भयङ्करै अभिनय गरेँ, नेपालमा पहिलो पटक यसरी मान्छे ढालेको छु, यति उडाएको छ, यस्तो यति खर्च गरे भन्नै पर्दैन। उ त्यही हेर्नेले अहिले भने 3 सेकेन्डमा सिद्ध्याइदिइहाल्छ। त्यस कारणले हामी कसैले फैलाउन जरुरी छैन जबसम्म दर्शकलाई चलचित्र मन पर्दैन। र फेरि यो चलचित्र हेर्ने भनेको जस्तो हामीले टेलिभिजनमा कार्यक्रम बनायौँ, यो चाहिँ एभरेज बनाउँदा पनि ठिकै हुँदो रहेछ। किन आज हेरे बच्चाहरूले ठिकै पारेछन्, ए खाना खा ल सुत्दै सुत बिहान हेरे भन्छन्, सुत्छन्, फेरि भोलिपल्ट अलि राम्रो बनायो कि भनेर हेर्छन्। नराम्रै हुँदा नि केही छैन, घाटा केही छैन, पाउनुपर्ने पारिश्रमिक नि पाइन्छ, त्यति चर्चा हुँदैन। तर चलचित्र भनेको हलसम्म आउने, अब अहिलेका हल यस्तो छन्, एक्लै चलचित्र हेर्न आउने कुरो भयो भने यसो साथीभाइ पनि जम्मा पारेर ल्याउनै पर्यो, श्रीमतीलाई जाउनु भन्नै पर्यो। यसो गर्दाखेरि एउटा चलचित्र हेर्दा झन्डै 3000 रुपियाँ चट्टै हुन्छ। अब त्यो 3000को खर्च, त्यो समय, यहाँ आउँदाखेरिको सबै कुरा हुँदाखेरि अनि मान्छेले मनोरञ्जन धेरै चाहन्छ। हिजो ठिक्कको हलमा हेर्दा साइसुई पार्थ्यो, ठिकै छ ल ठिकै हो भन्थ्यो। अहिले मल्टिप्लेक्समा हेर्ने दर्शक पनि त्यही प्रकारका मल्टिप्लेक्सै छन् नि त, सकभर कोटै लाएर आएका छन्। हामी त मुभी हेर्न गएको। अनि यो मुभी हेर्नेलाई चाहिँ हामीले कसरी एट्र्याक्सन गर्ने भन्नेमा छ। पहिले फिल्म हेर्थ्यो, अहिले मुभी हेर्छन्। अनि त्यसकारण यो मुभीवाला दर्शकको मन जित्न जरुरी छ। त्यसकारण यो चलचित्र दर्शकले मन पराउन्, म अरू केही भन्न चाहन्न। दर्शकले मनपर्ने खालको चलचित्र बनेको हुनुपर्छ, किनभने रमेश उप्रेती जस्तो सारा इन्डस्ट्री बुझेको, सारा चिजलाई प्रतिनिधित्व गरेको र लामो समय चलचित्र क्षेत्रमै रहेर फेरि बिचमा कार्यव्यस्तता रहेको र अहिले फेरि रिटर्न भएर यत्रा दिग्गज व्यक्तित्व प्रशान्त सर अघि फोटो खिचेको कम्मरा नि पुग्दो रहेनछु म त, यति ह्यान्डसम।
त्यस्तै अब नायिकाज्यू पनि त्यस्तै, उहाँसँग चाहिँ फोटो खिचे छैन है, फेरि अवसरै पाइनँ, अरूले छेकी गए, म त कतारै गरेँ। त्यसै गरी अब सबैजना प्रदीप दाई लगायत सबै टिमलाई धेरै धेरै बधाई छ आजको यो व्यापार गरो। ए उहर माउलो मार्यो, रेकर्ड ब्रेक गर्यो भने पाउनेले कति पाएको कसले लेखाएको छ, कति पाइँदो रहेछ हामीलाई थाहा छ। ऊ सबैभन्दा रेकर्ड ब्रेक गर्ने हाम्रो प्रमुख निर्माता दीपक राजगिरीज्यू यहीँ हुनुहुन्छ। गुरु गयो अनि रेकर्ड ब्रेक गर्दा त त्यस्तो छ, रेकर्डै नगर्ने त कता पुग्यो कता पुग्यो थाहै छैन। हामी अहिले प्रधानमन्त्रीज्यूले खाल्टाखुल्टी देशको सबै रोक्नु त्यो पुर्नु भनेर सल्लाह दिनुभएको छ। हाम्रो चलचित्र क्षेत्रको खाल्टाखुल्टी चाहिँ कसले पुरा गर्छ थाहा छैन मलाई। यति व्यापार गर्यो 2 दिनमै 3 दिनमै भनेको छ। प्रोड्युसर पनि मक्ख त परेको छ, बेलुका घर आएपछि नि पैसा चाहिँ खै त, घरमा श्रीमतीले पत्याउँदैनन्, धेरै हल्ला नगर्नुहोस्, ससुरालीले पत्याउँदैनन्, ज्वाइँको त फिल्मले व्यापक कमाएको छ है छोरी, अन्तै लाग्यो हुनसक्छ नि भन्लान्, त्यो पनि विचार गर्नुपर्छ। त्यसैले अनावश्यक धेरै हल्ला पनि त्यति राम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अनि चलचित्र एक हप्ता चलेपछि पो त्यसले एउटा हाइट क्रिएसन गर्छ, ए चलचित्र भन्छ। अहिले त शुक्रबार हल बाहिर मान्छे जम्मा भएपछि सक्को सुपर हिट मारामार। मलाई त यसो लाग्छ अलिक पछि हलभित्र मात्र छैन, बाहिर चाहिँ 2 गाडी मान्छे ल्याएर माथि हिरोले हात हल्लाउँदाखेरि तल टना टन अनलाइनले न्युज भए सक्को। यो कसैलाई भनेको होइन, फेरि यो म पनि निर्माता हो, भोलि हाम्रो पनि सबैको हालत यस्तै हुन्छ। भन्नु खोजेको अलि हाम्रो मुख छुच्चो हुन्छ, कसैको जीवनसँग मेल खान नजाओस्, मेल खान गएमा संजोग कोइराला मात्रै हुनेछ भन्दै हल्ला चाहिने क्षेत्र हो, हल्ला हुनुपर्छ, तर केही हल्लाले आफैलाई पनि हानि पुर्याउँदछ। जबसम्म हामी राम्रा चलचित्र दर्शकले खोजेका, हामीलाई राम्रो लाग्यो होइन, दर्शकलाई मनपर्ने चलचित्र बनाउँदैनौँ तबसम्म कसैले केही गरे नै हुँदैन जस्तो मलाई लाग्छ। मैले सानो मान्छे धेरै ठुलो कुरा गरेँ भए माफी चाहन्छु। फेरि पनि।
सम्पूर्ण साथीहरू, सबै पत्रकार साथीहरू, मेरो आदरणीय व्यक्तित्वहरू, मैले मान्नुपर्ने धेरै दाजुहरू देखिरहेको छु। मैले नाम पर्सनली लिन थालेँ भने यो गीत हेर्ने कार्यक्रम बेलुका 5 बजी मात्र हुन्छ। सबैभन्दा बढी रमेशजीलाई एकदम मुरी मुरी शुभकामना छ। मेरो मित्र त सबै मित्र हो, तर उहाँको लागि उहाँले मलाई सम्झनुभयो, म दुःखमा सुखमा सम्झनुहुन्छ, म पनि उहाँलाई सम्झन्छु। आज मेरो सुट छ त्यहाँ, मैले त्यहाँ भन्दा यहाँ आफूलाई जरुरी ठाने, त्यस कारण यहाँ उहाँले बोलाउनु भयो। Thank you very much सबभन्दा पहिला। अनि अब धन्यवाद मलाई भन्नुभएको छ। अब यो ऐश्वर्य भन्ने चिज जसो टाइटल छ, यो एकदमै राम्रो पनि छ टाइटलको अर्थमा। ऐश्वर्य अघि उहाँले भने जस्तो सबैजना प्राप्त गर्न चाहन्छन्। ऐश्वर्य प्राप्त गरेपछि को झन् ठुलो दायित्व हुन्छ। ऐश्वर्य प्राप्त गर्नु चाहिँ बरु सहज हुन सक्ला, ऐश्वर्य प्राप्त गरिसकेपछि यसले झन् पोल्छ। त्यस कारणले यो ऐश्वर्य भन्ने चिज को बारेमा मलाई लाग्छ सबै सेलिब्रिटीहरूले विशेष गरेर बुझ्नुपर्छ। म त सिक्दैछु। र जहाँसम्म चलचित्रको कुरा छ, अघि मित्रले भन्नुभयो, म भन्न चाहन्न। उहाँले चाहिँ म ऐश्वर्यकै बारेमा भन्न चाहन्छु। तिहारमा यो चलचित्र लाग्दैछ कार्तिक 2 गते। हामीले रमेशजी र हामीले डेटको बारेमा बसेर सल्लाह पनि गरेका थियौँ। दसैँमा तपाईँलाई शुभकामना, तिहारमा तपाईँलाई शुभकामना भनेर। त्यस कारणले म जितु नेपालजी जस्तो असोज 11 गते भनेर भनिरहनु भन्न चाहन्न। र चलचित्र हाम्रो पनि काम हुँदैछ, फटाफट हुँदैछ। म खालि के भन्न चाहन्छु भने डर हुन्छ जसले म एकदम भयङ्कर फिल्म बनाउँछु भन्छ, त्यसले म खालि के भन्न चाहन्छु भने हामी अति आत्मविश्वासको शिकार नबनाउँ। अति आत्मविश्वासले समाप्त पार्छ। मलाई एकदम डर लागिरहेछ, म एकदम डराएको छु यसपटक, यो एकदम मजाले भन्न चाहन्छु। अनि अघि सोचिरहेको थिएँ अविवाहित मान्छेको यो नेपाली चलचित्रको बारेमा चाहिँ के होला भन्ने, अब हिटको लागि हिट फिल्म कसरी बनाउने। अविवाहित मान्छेको पुत्री अथवा पुत्र हुँदैन, चलचित्र सुपरहिट बनाउने कुनै पनि सूत्र हुँदैन। नत्र पनि अहिले ठुल्ठुला नामचीन कलाकारको सिनेमाहरू इन्डियामा हामी ब्याक टु ब्याक फ्लप भएको सुनिरहेछौँ। त्यस कारणले गर्दा खालि मन मस्तिष्कले एकदम जोडिएर सिनेमा बनाऊ। र पक्कै पनि ऐश्वर्यको सुटिङ यति दिन लाग्यो अरे, एकदमै मिहिनेत गरेर गरेको छ अरे भनेर एकदम सुन्नमा आएको थियो, सुन्थेँ पनि। र जति धेरै मिहिनेत गर्नुभएको छ त्यति धेरै सफलता प्राप्त होस्। र यो वर्षभरिकै सुपर हिट चलचित्र होस्, छक्का पन्जाभन्दा पनि बढी सफल सुपर डुपर हिट होस् यो फिल्म। किनभने रमेशजीको अनुहारमा जुन खुसी आउँछ त्यो मेरो आफ्नो खुसी हो। यति भन्दै।